अतिथिज्यू, निर्णायक मण्डलज्यू, उपस्थित गुरुवर्गज्यूहरू र यहाँ आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूमा मेरो हार्दिक नमस्कार। आज मिति 2081 साल मङ्सिर 11 गते मङ्गलबारको दिन यस श्री कालिका देवी माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि आफ्ना भनाइ राख्न पाउँदा म ज्यादै खुसी छु। वक्तृत्व कलाको शीर्षक रहेको छ स्वास्थ्यमा पोषणको महत्त्व। सर्वप्रथम त म स्वास्थ्यको परिभाषा प्रस्ट्याउन चाहन्छु। स्वास्थ्य भन्नाले सामान्य बुझाइमा निरोगी हुनुलाई लिइन्छ, तर यसको एउटा व्यापक अर्थ रहेको छ। योग अनुसार कुनै पनि व्यक्ति शारीरिक सुस्वास्थ्य मानसिक रूपमा लिइन्छ। यो विश्व स्वास्थ्य सङ्गठन अनुसार स्वास्थ्य भनेको रोग तथा दुर्लभबाट मुक्त हुँदा मात्र सम्पूर्ण शारीरिक, मानसिक तथा सुस्वास्थ्यको रूपमा लिइन्छ भन्ने बुझिन्छ। स्वस्थ शरीर बिना स्वस्थ जीवन सम्भव हुँदैन। त्यसैले हामीले स्वस्थ शरीर बनाउनका लागि दैनिक रूपमा व्यायाम, कसरत गर्ने, खानेकुराहरू खाने गर्नुपर्दछ। त्यस्तै पोषण भन्नाले हाम्रो शरीरलाई आवश्यकता अनुसारको प्राप्त आहार खानुलाई पोषण भनिन्छ। असल पोषणका लागि सन्तुलित आहार महत्त्वपूर्ण र आवश्यक पर्दछ। अब म पोषणका महत्त्वहरू बुँदागत रूपमा व्यक्त गर्न चाहन्छु। एकमा स्वस्थ शरीरले पोषण धेरै जरुरी हुन्छ। दुईमा बालबालिकाको जीवन रक्षा विकासका लागि उपयुक्त पोषण एक दरिलो जग हो। तिनमा राम्रो पोषण पाएका बालबालिकाहरू सजिलैसँग हुर्कन र बढ्न सक्छन्। चारमा शारीरिक वृद्धि र विकास गर्न सकिन्छ। पाँचमा गुणस्तरीय जीवनयापन गर्न सकिन्छ। छमा रोग प्रतिरोधात्मक विकासका क्षमताका विकासका लागि गर्न सकिन्छ। सातमा पोषणले हाम्रो मस्तिष्कको कार्यप्रणाली अनुसार सुधार गर्न विकास गर्दछ। हामीले खाने पौष्टिक तत्त्वमा हामीले खाने सन्तुलित आहारमा मुख्यतया 5 किसिमको पौष्टिक तत्त्व पाइन्छ: कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ र खनिज पदार्थ। हामीले खाने यी खानेकुराहरूले हाम्रो शरीरको रक्षा गर्ने, विकास गर्ने, वृद्धि गर्ने, शक्ति प्रदान गर्ने कार्यहरू गर्दछन्। पोषण तत्त्वले शरीरलाई दैनिक कार्य सम्पादन गर्न शक्ति प्रदान गर्दछ। हामीले खानेकुरा खाँदा ध्यान दिएर मात्र खाने गर्नुपर्दछ। हामीले पहिलो कुरा त हामीले खाने खानेकुराहरू स्वस्थ, सफा र राम्रो छ कि छैन त्यो हेरेर मात्र खानेकुरा खाने गर्नुपर्दछ। हाम्रो स्वास्थ्य शरीर स्वस्थ भएर हुँदैन, हाम्रो वातावरण पनि स्वस्थ हुनुपर्छ। अझै गर्भवती महिलाहरूले त झन् सुरुदेखि नै राम्रो पोषण पाइन् भने उसको गर्भमा रहेको बच्चाहरूले सजिलैसँग पोषण प्राप्त गर्न सक्दछ। पोषण नपाएका बालबालिकाहरूलाई कुपोषण, ख्याउटेपन, पुड्कोपन, सुकेनास फुकेनास जस्ता समस्या परिरहेको हुन्छ। हामीले बजारमा प्याकिङ गरिएका खानेकुराहरू खाँदा हाम्रो शरीरको विभिन्न अङ्गहरूमा रोग लाग्न सक्छ। त्यसैले हामीले त्यस्ता खानेकुराहरू खान जरुरी छैन। पोषण तत्त्वको कमीले हाम्रो शरीरमा विभिन्न रोगहरू लाग्न सक्छ, जस्तै उच्च रक्तचाप, मधुमेह, क्यान्सर जस्ता विभिन्न रोगहरूबाट ग्रसित भएको हुन्छ। यसै गरी अब म अन्तिममा के भन्छु भने शरीरलाई हामीले स्वस्थ राख्नका लागि दैनिक रूपमा कसरत, व्यायाम गर्ने, पोषिलो खानेकुराहरू खाने गर्यो भने हाम्रो शरीर स्वस्थ हुन सक्छ। हवस् त, मैले जाने बुझेका कुराहरू हजुरहरूको माझमा राख्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।